ल नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? ल सम्पूर्ण साथीहरूको हालखबर के छ लेख्नुहोस् त साथीहरू। के छ साथीहरूको हालखबर? सन्चै राम्रै हुनुहुन्छ साथीहरू? ल ल कता कतादेखि जोडिनु भएको छ साथीहरू? कता कतादेखि जोडिनु भएको छ साथीहरूले भन्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्नु होला अनि साथीहरूले लाइभलाई सेयर पनि गर्दै गर्नु। अब हामी छिटोभन्दा छिटो विषयवस्तुमा सुरु गर्छौँ है, फेरि पछि भयो भने अनि फेरि हाम्रो पछि हतार हतार हुन्छ हैन। ल ठिकठाक छ हैन साथीहरू? ल सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नु है। ल छिटोभन्दा छिटो सेयर गर्नु त, त्यसपछि हामी जोडिहाल्छौँ, त्यसपछि हामी सुरु गरिहाल्छौँ है त। ल ल ल एकदम छिटो गर्ने, एकदम छिटो गर्ने साथीहरूले। ल रायमाझी म्याडम नमस्कार छ, नमस्कार छ। ल ठिकठाक छ होइन साथीहरू? ल अब हामी विषयवस्तुतिर लागौँ। साथीहरूले सेयर गर्दै गर्नु होला, साथीहरूको उपस्थिति जनाउँदै गर्नु होला। धेरैभन्दा धेरै साथीहरू चाहिँ यसमा चाहिँ उपस्थित गर्नुपर्छ साथीहरू होइन। परीक्षाका दृष्टिकोणले जो साथीहरूले प्राथमिक तह, निम्न माध्यमिक तह, त्यसै गरी माध्यमिक तह होइन, त्यसै गरी प्राविधिक सहायक, विद्यालय निरीक्षक, शिक्षा अधिकृत तयारी गरेका साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र अरू जस्तै सामान्य प्रशासनतर्फ खरदार तथा नासु र शाखा अधिकृत तयारी गर्ने साथीहरूको लागि पनि कम्तीमा पनि 20वटा क्वेसनहरू, 15देखि 20वटा क्वेसनहरू जीके र आइक्यूका क्वेसनहरू तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछन्। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई हेरेर, लाइभलाई सेयर गरेर र यहाँ भएका विषयवस्तुहरूलाई कपीमा लेखेर नोट बनाएर पढ्नुहोला। परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू मैले लिएर उपस्थित भइसकेको छु है त। ल ओके, अब हामी धेरै ढिला नगरिकन विषयवस्तुतिरै लागौँ। साथीहरूलाई थाहा छँदैछ, साथीहरूले सेयर गर्नु भएन, लाइभमा धेरै साथीको उपस्थिति गराउनु भएन भने हाम्रो ग्यापिङ हुन्छ है साथी हो, हाम्रो ग्यापिङ हुन्छ। यो कुरा हजुरले बुझ्नु भएको छ। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई अनिवार्य सेयर गर्नुहोला, अनिवार्य सेयर गर्नुहोला है। ल सबै साथीहरूले, ल मैले भन्दै गरेँ, सबै साथीहरूले एकचोटि सेयर गरौँ, त्यसपछि मैले गरेँ सर भनेर उपस्थित हुनुहोस्, त्यसपछि म सुरु गरिहाल्छु विषयवस्तु, म सुरु गरिहाल्छु। सबै साथीहरूलाई एकचोटि सेयर गर्नुहोस् अनि मैले गरेँ सर भनेर उपस्थित हुनुहोस् त साथीहरू। लु साथीहरू, को को साथीहरूले गर्नुहुन्छ हेरौँ त साथीहरू। तपाईँहरूले एउटा हौसला दिन पर्यो क्या साथीहरू होइन। तपाईँहरूको लागि निःशुल्क रूपमा होइन यो प्लेटफर्म तपाईँले पाइरहनु भएको छ, दैनिक रूपमा टेस्ट, त्यसैमा पनि अझ चाहिँ विषयवस्तुहरू अनि त्यसको फिडब्याक, त्यो पनि फुल सेटमा फिडब्याक होइन, त्यसमा पनि पुरै चाहिँ इम्पोर्टेन्ट क्वेसन सहितका चाहिँ विषयवस्तुहरूलाई समेटेर फिडब्याक पाउनु भएको छ नि। त्यो कारणले गर्दा सधैँ चाहनुहुन्छ र सफल हुन चाहनुहुन्छ भने साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनु होला है। ल ल गरिसक्यो त साथीहरू, सबै साथीहरूले गरिसक्यो त, सबै साथीहरूले ल मैले गरेँ भनेर उपस्थित पनि हुनुहोस् है। को को साथीले गर्नुहुन्छ? गरिसके भनेका साथीहरूलाई हो। ल मैले गरेँ भन्नुभएको छ, धेरै साथीहरूले गरेँ सर, गरेँ सर भन्नुभएको छ। ल अब लाइक पनि गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। अब हामी विषयवस्तुतिर लाग्छौँ होइन, धेरै कुरा हामी अब विषयवस्तुबाटै कुरा स्पष्ट पार्छौँ है त। ओके छ?
ल ओके, क्वेसन नम्बर 1, आजको लागि क्वेसन नम्बर 1 हेर्नुहोस् त साथीहरू, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो भनेको छ। साथीहरूले गुटुङ टुङ पारेर कमेन्ट गर्दै गर्नुहोस् हैन। उत्तर अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया, युरोप। ल लेख्नुहोस्, मरुभूमि नभएको विश्वको एक मात्रै हैन महादेश कुन हो भनेको छ। विश्वका महादेशमध्ये मरुभूमि नभएको एकमात्र महादेश उत्तर अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया, युरोप। ल लेख्नुहोस् त, ल कमेन्ट गर्छु त साथीहरू। ल ठिक छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, वानको डी भन्नुभएको छ, धेरै साथीहरूले वानको डी भन्नुभएको छ, ओके छ। ल पक्कै पनि, ल जनक परिसर मेरो पनि नमस्कार छ है। ल हेर्नुहोस् त, मरुभूमि नभएको विश्वको एकमात्र महादेश भनेको युरोप महादेश हो साथीहरू। तपाईँहरूले जो साथीहरूले युरोप महादेश भनेर भन्नुभएको छ, तपाईँले एकदम ठिक आन्सर दिनुभयो, सही आन्सर दिनुभयो। र यो युरोप महादेशलाई एउटा मरुभूमि नभएको महादेश र अर्को पुरानो संसार तथा सबैभन्दा विकसित महादेश पनि भन्ने गरिन्छ। यसलाई पुरानो संसार हैन, पुरानो संसार र सबैभन्दा विकसित महादेशका नामले पनि यसलाई पुकार्ने गरिन्छ। ठिक छ। भने उत्तर अमेरिका के हो त साथीहरू? ल भन्नुहोस् त, सबैभन्दा पुरानो संसार युरोप, सबैभन्दा नयाँ संसार है र भूपरिवेष्टित देश नभएको महादेश भनिन्छ यसलाई। नयाँ संसार है र भूपरिवेष्टित राष्ट्र नभएको देश। ठिक छ, भूपरिवेष्टित देश नभएको चाहिँ यो जुन महादेश भनेर कसलाई चिनिन्छ भन्यो भने यसलाई उत्तर अमेरिका है त। भूपरिवेष्टित देश नभएको महादेश, देश नभएको महादेश भनेर कसलाई चिनिन्छ भन्यो भने उत्तर अमेरिका भनेर भन्नु होला साथीहरूले हैन। अनि अन्टार्क्टिकालाई के भनिन्छ भन्दा पृथ्वीको अन्तरिक्ष भनिन्छ। ठिक छ, पृथ्वीको अन्तरिक्ष अनि सबैभन्दा बढी खनिज हैन, अनि पहिलो महादेश। ठिक छ, यसलाई के भनिन्छ ल भन्नुहोस् त? पहिलो महादेश, पहिलो महादेश पनि भन्ने गरिन्छ, सबैभन्दा धेरै खनिज पाइने महादेश पनि भनिन्छ है त। र यसलाई पृथ्वीको अन्तरिक्ष पनि भन्ने गरिन्छ। ठिक छ, पृथ्वीको अन्तरिक्ष पनि भनेर अन्टार्क्टिकालाई चिनिन्छ। पृथ्वीको अन्तरिक्ष भनेर पनि बुझिन्छ भने अब हाम्रो रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियालाई कङ्गारुको महादेश हैन, एक देश एक महादेश पनि भन्ने गरिन्छ। अस्ट्रेलियालाई के भनिन्छ भन्नुहोस् त? कङ्गारुको महादेश र एक देश एक महादेश, एक देश एक महादेश भनेर कसलाई चिनिन्छ भन्यो भने अस्ट्रेलियालाई चिनिन्छ। साथीहरूले यो कुरा बुझ्नु भएको छ है त। ल ठिक छ, ल ल ओके छ साथीहरू। अब क्वेसन नम्बर 2 मा जाउँ है। क्वेसन नम्बर 2 मा जाउँ। हेर्नु होला, कुन महादेशलाई विषमताको महादेश भनिन्छ हैन? अफ्रिका, उत्तर अमेरिका, अन्टार्क्टिका, एसिया। ल लेखिस्यो त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् है। विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। कुन महादेशलाई विषमताको महादेश भनेर भनिन्छ भनेको छ। टुको डी भन्नुभएको छ सबै साथीहरूले, एसियालाई भन्नुभएको छ हैन। ल ओके छ, साथीहरूले भनेको कुरा ठिक छ। यो सब विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। डी नम्बर भनेर भन्नुभएका साथीहरूको आन्सर मिलेको छ है। र यसलाई यो विषमता भन्दा बित्तिकै ठुलो पनि भयो क्या साथीहरू हैन। त्यो कारणले यसलाई के भनिन्छ भन्दा सबैभन्दा ठुलो महादेश र विविधताको महादेश पनि भन्ने गरिन्छ है। ठिक छ, यसलाई सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश र विविधताको महादेश भनेर पनि कसलाई चिनिन्छ भन्दा एसियालाई चिनिन्छ हैन। अब उत्तर अमेरिकाको अघि आइसक्यो, हामीले लेखिसक्यौँ साथीहरू उत्तर अमेरिका। ठिक छ, अन्टार्क्टिका पनि हामीले लेखिसक्यौँ साथीहरू।
है। अन्टार्क्टिका र उत्तर अमेरिका योभन्दा अघिल्लो पृष्ठ प्रश्नमा हामीले दिइसक्यौँ होइन। अब अफ्रिका भनेको सबैभन्दा बढी देश भएको, अफ्रिकामा सबैभन्दा बढी देश, सबैभन्दा बढी देश भएको, बढी देश भएको पनि अफ्रिका हो होइन, ठिक छ। यसलाई के भनिन्छ भन्दा ठुलो कालो अँध्यारो क्या होइन, कालो अथवा अँधेरो महादेश पनि भन्ने गरिन्छ है। अनि तातो पनि भन्ने गरिन्छ, ठिक छ। यसलाई तातो महादेश, तातो महादेश, अँध्यारो वा कालो महादेश, कालो महादेश होइन, कालो महादेश भनेर पनि कसलाई चिनिन्छ भनेर सोध्यो भने अफ्रिकालाई भनेर भन्नु होला। र यसलाई अर्को संसारको चिडियाखाना, संसारको चिडियाखाना, संसारको चिडियाखाना, संसारको चिडियाखाना भनेर कसलाई चिनिन्छ भन्यो भने अफ्रिका महादेशलाई चिनिन्छ। यो कुरा बुझ्नु होला है, यो कुरा बुझ्नु होला सबै साथीहरूले, ठिक छ? ओके छ साथीहरू? ल, विश्वको सबैभन्दा सानो महादेश कुन हो भनेको छ? युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू। ल लेख्नुहोस् त, विश्वको सबैभन्दा सानो महादेश भनेर कुनलाई चिनिन्छ? युरोप, उत्तर अमेरिका, दक्षिण र अस्ट्रेलिया भनेको छ। ल लेख्नुहोस्। थ्रीको डी भन्नुभएको छ, धेरै साथीहरूले थ्रीको डी भन्नुभएको छ। ल पक्कै पनि अस्ट्रेलिया है, विश्वको सबभन्दा सानो महादेश कुन हो भन्यो भने अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा सानो महादेश नै हो। तपाईँले भनेको ठिक छ। यसलाई के भनिन्छ भन्दा विचित्रताको महादेश र सबैभन्दा कम जनसङ्ख्या है त। यसलाई विचित्रताको महादेश है त, महादेश र सबैभन्दा कम जनसङ्ख्या, कम जनसङ्ख्या भएको महादेश, विचित्रताको महादेश र कम जनसङ्ख्या भएको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ होइन। भने दक्षिण अमेरिकालाई बढी जङ्गल भएको महादेश, बढी जङ्गल भएको महादेश, बढी जङ्गल भएको महादेश भनेर चिनिन्छ। दक्षिण अमेरिकालाई बढी जङ्गल भएको महादेश भनेर चिनिन्छ। युरोप र उत्तर अमेरिका आइसकेको छ, माथि मैले दिइसकेँ यसको फिडब्याक। ल, लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो? 15वटा, 13वटा, 12वटा, 14वटा। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्सियो साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, एकदम एक्टिभली पार्टिसिपेन्ट्स जनाउनु होला साथीहरू। तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु सहितका प्रश्नहरू लिएर म उपस्थित भएको छु। त्यो भएर साथीहरूले लाइभलाई सेयर गर्ने र कमेन्ट गर्ने गर्नुहोस् है। ल 13वटा क्षेत्र भन्नुभएको छ, ल ठिक छ, ल ओके छ, 13वटा क्षेत्र हुन्छ सर भन्नुभएको छ, ओके छ है त। लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो भन्यो भने जसले 13 भन्नुभएको छ, तपाईँले भनेको कुरा ठिक छ है त। अब लिच्छवी कालका प्रथम राजा कोन भन्यो भने यसका लिच्छवी कालका प्रथम राजा है त, लिच्छवी कालका प्रथम राजा कोन त भन्दा जयदेव प्रथम है त, जयदेव प्रथम हुन् भनेर भन्नु होला। यो सोधेको पनि छ, सोधेको पनि छ है। भने अन्तिम भनेका जय कामदेव अथवा विजय कामदेव पनि भन्छ है। अन्तिम भन्यो भने जय कामदेव, जय कामदेव अथवा यसलाई विजय कामदेव, कामदेव पनि भन्ने गरिन्छ। यो कुरा बुझ्नुहोला। ल, नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको सहायक नदीहरू कति रहेका छन् भनेर भन्यो, कमेन्ट गर्नुहोस् त। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीका सहायक नदीहरू कति रहेका छन् भनेर भन्यो, ल भन्नुहोस्। 5वटा, 6वटा, 7वटा अनि 8वटा। लेख्नु त साथी हो, सबैले कमेन्ट गर्नुहोस् है। 5 नम्बरको लोकेन्द्र साईजीले सी भन्नुभएको छ, त्यसै गरी होइन 7वटा भन्नुभएको छ सापकोटाजीले, सापकोटा चम्पाजीले, त्यसै गरी 5को सी भन्नुभएको छ मनिषा अर्यालजीले, 5को बी भन्नुभएको छ दुर्गा बोहराजीले, प्रतिमा खतिगौडाजीले 5को सी भन्नुभएको छ सन्ध्याजीले, एलकेजीले 5को सी भन्नुभएको छ, 7 भन्दै हुनुहुन्छ आशा पटेलजीले, सिमरनजीले 7 भन्नुभएको छ होइन, रश्मिजीले 7 भन्नुभएको छ, दिपा गिरीजीले 7 भन्नुभएको छ, आशिका भट्टराईजीले 7 भन्नुभएको छ। ल जिन्दगीको यात्राले सी भन्नुभएको छ। बस्नेत अधिकारीजीले 7 भन्नुभएको छ। सर मेरो नाम आउँदैन भन्नुभएको छ सन्ध्याजीले, आइसक्यो नाम है। सिमरनजीले पनि 7 भन्नुभयो। ल 5 नम्बरको 7 भन्नुभयो अमृताजीले, सरस्वती भण्डारीजीले 7 भन्नुभयो, सिर्जनाजीले 7 भन्नुभयो, पूजाजीले 7 भन्नुभयो, सिमरनजीले 7 भन्नुभयो, देविकाजीले 5 7 भन्नुभयो। ल ठिक छ, ल ल ओके ओके। वर्षाजीले 7 भन्नुभयो, प्रिन्सेसजीले 7 भन्नुभयो। सबै साथीले धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। नेपालको सबभन्दा ठुलो नदी कोशी नदीका सहायक नदीहरू भनेका 7वटा नै छन् साथीहरू, तपाईँले भनेको कुरा ठिक छ है। अब यो कोशी नदीका 7वटा सहायक नदीहरू के हुन् त भन्दा त अ दुलिता, त दुलिता सुई भनेर सम्झिनु होला है। त अ दुलिता सुई भनेर याद गर्ने, ठिक छ। तबाट तमोर, ठिक छ, त अ दुलिता सुई, ठिक छ, त अ दुलिता सुई भनेर साथीहरूले याद गर्नु होला। तबाट तमोर है त, है तबाट तमोर, त दुलिता सुई, ठिक छ। अबाट अरुण है, तमोर अरुण, त अ दु, दुबाट दुधकोशी है त, दुधकोशी, लीबाट लिखु है त, लीबाट लिखु, र सुबाट सुनकोशी, सुबाट सुनकोशी, र ईबाट हैन, ईबाट इन्द्रावती है त, ईबाट इन्द्रावती। त अ दुलिता सुई भनेर याद गर्नु होला, त अ दुलिता सुई भनेर याद गर्नु होला। तमोर अरुण हैन दुधकोशी, त अ दुलिता है त, ताबाट तामाकोशी है त, दुलिताबाट तामाकोशी, ठिक छ। दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती, ठिक छ। त अ दुलिता सुई भनेर भन्नु होला। र यसको ठुलो र सानो, ठुलो र सानो भनेर सोध्यो भने अलि भन्नु होला कि अलि ठुलो अलि सानो, अलि भन्नु होला, अ यहाँ लेख्नु होला, ली यहाँ लेख्नु होला है त। ल अबाट अरुण हो, अबाट अरुण हो ठुलो, यसको सानो भनेको लीबाट लिखु हो है, सानो भनेको लीबाट लिखु। ल त अ दुलिता सुई भनेर याद गर्ने, ठिक छ, ओके छ। यो पूर्वदेखि पश्चिमतर्फ हो है साथीहरू, यो पूर्वबाट पश्चिम, पूर्वबाट पश्चिम हो यो। त अ दुलिता सुई, त अ दुलिता सुई भनेको पूर्वबाट पश्चिम हो। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। ठुलो भनेको अरुण हो भने सानो भनेको लिखु हो। यो कुरालाई साथीहरूले मध्यनजर राख्नु होला, इम्पोर्टेन्ट छ है त, ठिक छ, ओके छ। ल ल अगाडि जाउँ। 6 नम्बर हेर्नु होला, नेपालको इतिहासमा सबभन्दा कम उमेरमा राजा को भएका थिए? प्रताप सिंह हैन, गिरमाण युद्ध विक्रम शाह, भीमसेन थापा, अमरसिंह थापा। ल कमेन्ट गर्नुहोस्। ल 6 नम्बरको कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। 6 को बी भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ। पूजा यादवजीले 6 को बी भन्नुभयो, सन्ध्याजीले 6 बी भन्नुभयो, मनिषा अर्यालजीले 6 बी भन्नुभयो, ऋषिजीले 7मा पुगिसक्नुभयो होइन, अदितिजीले 6 बी भन्नुभयो, दुर्गाजीले 6 बी भन्नुभयो, आचार्य विमलजीले 6 बी भन्नुभयो, पोखरेलजीले 6 को बी भन्नुभयो, नर्मदाजीले बी भन्नुभयो, खगेनजीले के भन्नुभयो, बिन्ताजीले बी मात्र लेखेर भएन नि साथी हो, कतिको बी हो भन्ने कुरा खुल्नु पर्यो नि त है, कतिको बी हो भन्ने कुरा हजुरले खुलाउनु पर्यो नि त। कतिको बी भन्ने कुरा खुलेन है त्यहाँ। ल ओके, ल यसमा तपाईँहरूले भनेको ठिकै छ। 6 नम्बरको बीमा नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा को भएका थिए भन्यो भने साथीहरू गिरमाण युद्ध विक्रम शाह नै हो। उनी 1.5 वर्ष है त, 1.5 वर्षको उमेरमा है त राजगद्दी गरेका थिए। कसले भन्दा गिरमाण युद्ध विक्रम शाहले हो। यो कुरा तपाईँहरूले जान्नु होला है। ल अब प्रताप सिंहले के गरेका हुन् त भन्दा इन्द्र जात्राको दिन लिङ्गो गाड्ने चलन है, इन्द्र जात्राको दिन, इन्द्र जात्राको दिन, इन्द्र जात्राको दिन लिङ्गो है त, लिङ्गो गाड्ने चलन, गाड्ने चलन कसले चलाएका हुन् भनेर सोध्यो भने तपाईँले त्यति बेला प्रताप सिंहले भनेर भन्नु होला, के अरे प्रताप मल्लले भन्नु होला, ठिक छ। ल अब भीमसेन थापा, भीमसेन थापाले के गरेका थिए साथीहरू? ल भन्नुहोस्, ल भन्नुहोस्। पहिलो पटक बग्गी चढ्ने राजा हुने नि, पहिलो पटक, पहिलो पटक, पटक बग्गी चढ्ने राजा है, बग्गी चढ्ने राजा को हुन् भन्यो भने भीमसेन थापा भनेर भन्नु होला है। अनि अमरसिंह थापालाई के भनिन्छ? अमरसिंह थापालाई नेपालको जिउँदो शहीद, ठिक छ, नेपालको सरी नेपालको जिउँदो सिंह, नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ भन्यो भने कसलाई चिनिन्छ भन्दाखेरि अमरसिंह थापालाई हो। नेपालको जिउँदो सिंह अमरसिंह थापालाई हो, यो कुरा बुझ्नु होला है। ल 7 नम्बरमा जानुस्। 7 नम्बरमा हेर्नुहोस् त, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन् भन्यो, ल भन्नुहोस्। ल कमेन्ट गर्नु 7 को। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने हैन चलाउने राजा को हुन्, चलन चलाउने राजा को हुन्? प्रताप मल्ल, अभय मल्ल, जयस्थिति मल्ल, जयप्रकाश मल्ल। ल लेख्नुहोस् त। 7 को सी भन्नुभएको छ, जयस्थिति मल्ल भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ साथीहरू, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा जयस्थिति मल्ल नै हुन्। यो कुरा तपाईँहरूले बुझ्नुहोला, जयस्थिति मल्लले नै हो है। अभय मल्ल के हुन् त साथीहरू, ल भन्नुहोस् त। अभय मल्ल, अभय मल्ल भनेको भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परेर मर्ने राजा को हुन् भन्यो भने अभय मल्ल हुन् भनेर भन्नुहोला है, ठिक छ। अनि प्रताप मल्ल यिनले रानी पोखरी, ठिक छ, रानी पोखरीको निर्माता हुन् नि, रानी पोखरी, ठिक छ, रानी पोखरी हैन, रानी पोखरी मन्दिर निर्माण कसले गर्यो भन्दा प्रताप मल्ल, रानी पोखरी मन्दिर, यो जान्नु होला साथीहरूले। भने जयप्रकाश मल्लले के गरेका थिए भन्दा काठमाडौँ उपत्यकाका हैन उनी अन्तिम मल्ल राजा है, कुरा बुझ्नुभयो। यिनलाई अभागी मल्ल राजा पनि भन्ने गरिन्छ, मल्ल राजा पनि भन्ने गरिन्छ, अभागी मल्ल राजा हैन। काठमाडौँ उपत्यकाका है अन्तिम मल्ल राजा को हुन्, मल्ल राजा को हुन् भन्यो भने जयप्रकाश मल्ल हुन् भनेर भन्नु होला है त। ल ठिक छ, ल ओके छ। ल अब अगाडि जाउँ साथीहरू। क्वेसन नम्बर 8 मा नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्यो? नेपालगञ्ज औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र। ल लेख्नुहोस्, ल कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भनेको छ हैन? नेपालगञ्ज औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र भनेर भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट पनि गर्नुहोस् र पछि उपस्थित भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला है। ल ठिक छ, 8 नम्बरको सी भन्ने साथीहरूको नाम दिन गइरहेको छु, छिटो छिटो गर्नु होला है। शङ्कर बुढाजीले 8 को सी भन्नुभएको छ, सुरक्षा श्रेष्ठजीले 8 को सी भन्नुभएको छ, पोखरेलजीले, राधिकाजीले 8 को सी भन्नुभएको छ, ऋषिजीले, ऋषि खड्काजीले 8 को डी भन्नुभएको छ, कुमारी अनुजीले 8 को सी भन्नुभएको छ। ल पवित्राजीले 8 को सी भन्नुभएको छ, मधुजीले 8 को सी भन्नुभएको छ, अनिसाजीले 8 को ए भन्नुभएको छ, शङ्कर बुढा छेत्रीले हेटौडा भन्नुभएको छ, जिन्दगीको यात्राले 8 को सी भन्नुभयो, 8 को अप्सन डी भन्नुभयो, सन्ध्या श्रीपालजीले, पवित्राजीले, पार्वतीजीले सी भन्नुभयो हैन। ल सी भन्नुभयो, मनमतीजीले सी भन्नुभयो, ल ओके छ, सिर्जनाजीले डी भन्नुभएको छ, थुप्रै साथीहरूले कमेन्ट लेख्नु भएको छ हैन। स्नेहाजीले सी भन्नुभयो, मिनाजीले सी भन्नुभएको छ, ल ठिकै छ, ओके। तपाईँहरूले भनेको कुरा ठिकै छ है त। नेपालको सबभन्दा पुरानो है, नेपालको सबभन्दा ठुलो क्या, सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्यो भने सी नै हो, हेटौडा औद्योगिक क्षेत्र नै हो। तपाईँहरूले भनेको कुरा ठिक छ है। अब यो हेटौडा कहाँ पर्छ त भन्छ, कहाँ पर्छ ल भन्नुहोस्, यो कहाँ छ भन्दा मकवानपुर, मकवानपुर जिल्लामा छ। यसको स्थापना विक्रमसम्म 2020 सालमा भएको हो हेटौडाको हैन। हेटौडा औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2020 सालमा भयो भने यसको क्षेत्रफल कति छ भन्नुहोस् त, ल भन्नुहोस् क्षेत्रफल कति छ? 28-29, 28-29 रोपनी है क्षेत्रफल छ, ठिक छ।
यसको क्षेत्रफल 2829 रोपनी छ है त। 2829 भनेको 2829 रोपनी क्षेत्रफल छ है। ओके छ। ल त्यसो भए बालाजु औद्योगिक के हो त? ल भन्नुहोस्, बालाजु औद्योगिक क्षेत्र के हो? ल लेख्नुहोस् त साथीहरूले, सबै साथीहरूले लेख्नुहोस् त, बालाजु के हो? बालाजु ल सबैभन्दा पुरानो हैन, सबैभन्दा पुरानो कुन हो भन्यो भने बालाजु हो। सबैभन्दा पुरानो, यो पुरानो यो कहाँ छ भनेर सोध्यो भने यो कहाँ छ ल भन्नुहोस् त बालाजु। ल बालाजु कहाँ छ ल भन्नुहोस्? काठमाडौँमा छ, काठमाडौँमा छ बालाजु, सबैभन्दा पुरानो हो र धेरै कामदार भएको पनि बालाजु नै हो है। धेरै कामदार भएको पनि बालाजु हो भने बालाजुको स्थापना विक्रम सम्वत कहिले हो? विक्रम सम्वत 2016 सालमा यसको स्थापना भएको थियो। नेपालगञ्ज औद्योगिक कहाँ छ ल भन्नुहोस्, ल भन्नुहोस्। नेपालगञ्ज औद्योगिक, नेपालगञ्ज औद्योगिक क्षेत्र भनेको बाँकेमा छ। यो कहाँ छ भनेर सोध्यो भने बाँकेमा छ नेपालगञ्ज है। र यो नेपालगञ्ज औद्योगिक क्षेत्रको स्थापना कहिले भएको भनेर सोध्छ, त्यति बेला 2030 सालमा, 2030 सालमा यसको स्थापना कहिले? 2030 र यसको क्षेत्रफल भनेको 202 रोपनी, ठिक छ, 202 रोपनी, 202 रोपनी यसको क्षेत्रफल छ। कसको त भन्दा नेपालगञ्ज औद्योगिक क्षेत्रको। भने पोखरा, ल पोखरा औद्योगिक क्षेत्र कहाँ पर्छ भन्नुहोस् त? कहाँ पर्छ पोखरा औद्योगिक क्षेत्र? कास्कीमा पर्छ साथीहरू है, कास्कीमा पर्छ यो। र यसको स्थापना 2031 सालमा भएको थियो। स्थापना 31 सालमा, 2031 सालमा, विक्रम सम्वत 2031 सालमा हो भने यसको क्षेत्रफल कति छ भनेर सोध्यो भने 501 रोपनी छ, ठिक छ। कति छ? 501 रोपनी छ भनेर बुझ्नु होला है। 501 रोपनी छ भनेर बुझ्नु होला। कसको भन्दा पोखरा औद्योगिक क्षेत्रको है त। इम्पोर्टेन्ट छ, साथीले ध्यान दिनु होला। ल अब हामी जाउँ क्वेसन नम्बर 9 मा। कोलम्बो प्लान भनेर कुन पञ्चवर्षीय योजनालाई बुझिन्छ? प्रथम, दोस्रो, पाँचौँ, आठौँ। ल लेख्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। कोलम्बो प्लान भनेर कुनलाई चिनिन्छ? कुन पञ्चवर्षीय योजनालाई चिनिन्छ कोलम्बो प्लान भनेर? ल भन्नु, कोलम्बो प्लान भनेर कुन पञ्चवर्षीय योजनालाई चिनिन्छ भनेको छ? ल भन्नु त साथीहरू। प्रथम, दोस्रो, पाँचौँ र आठौँ। कोलम्बो प्लान। ल फर्स्ट टाइम सुने भन्नुभएको छ, इम्पोर्टेन्ट छ नि। ल ल ओके, साथीहरूले धेरैले 9 को ए भन्नुभएको छ होइन? हो, 9 को ए, 9 को बी भन्ने साथी पनि हुनुहुन्छ। लक्ष्मीले 9 को 1 भन्नुभएको छ, शङ्करजीले ए भन्नुभएको छ, नम्राजीले के भन्नुभएको छ होइन? राई कल्पनाजीले 9 को ए भन्नुभएको छ, किरणजीले 9 को ए भन्नुभएको छ, रेणुजीले 9 को ए भन्नुभएको छ, दिलकुमारीजीले ए भन्नुभएको छ। ल ओके छ, ओके छ, ओके छ साथीहरू। ल ल हेर्नुहोस्, कोलम्बो प्लान भनेर कुन पञ्चवर्षीय योजनालाई बुझिन्छ भन्यो भने कोलम्बो प्लान भनेर साथीहरू, कोलम्बो प्लान भनेर प्रथम पञ्चवर्षीय योजनालाई नै चिनिन्छ। हालसम्मका योजना कतिवटा भन्दा 16वटा। अहिले 16औं योजना चलेको छ, अहिले 16औं आवधि योजना चलेको छ है त। 16औं योजना हो यो भनेको 2081-82 देखि 2085-86 सम्मको योजना हो यो 16औं योजनाको है त। अवधि चाहिँ यो हो। अहिलेसम्म कति भन्दाखेरि 16वटा भए, त्यसमध्येका 5वटा त्रिवर्षीय है, 5वटा त्रिवर्षीय योजना भए भने अनि 11वटा चाहिँ पञ्चवर्षीय योजना। यो पनि सोध्छ, ख्याल गर्नुहोला। पञ्चवर्षीय योजना 11वटा र 5वटा त्रिवर्षीय गरेर जम्मा जम्मी 16वटा छन् भने कोलम्बो योजना प्रथम हो होइन। दोस्रोमा वैदेशिक ऋण लिन सुरु गरेको थियो, यो बुझ्नु होला। वैदेशिक ऋण लिन सुरु गरेको दोस्रोबाट हो भनेर बुझ्नु होला साथीहरू। पाँचौँमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दियो है। पाँचौँमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको, प्राथमिकता दिएको कुनले हो भन्यो भने पाँचौंले हो भने दिगो विकासको अवधारणा अवलम्बन हैन, दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा अवलम्बन कसले हो त भन्दा आठौं योजनाले हो। यो कुरा साथीहरूले बुझ्नुहोला, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ है त। ल ओके साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। साथी हो, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू तपाईँलाई मैले यहाँ राखेको छु, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दा सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। अलिकति साथीहरूले सेयर गर्नुभएको छैन। ल अब सबै साथीहरूले सेयर गर्नुहोस् त, त्यसपछि म अगाडि बढ्छु। साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त एकछिन। ल अब तपाईँलाई एकछिन लाइभलाई सेयर गर्नलाई मैले समय दिएँ साथीहरू। हेर्नुहोस् है, हजुरले सेयर गर्नु भएन भने, साथीहरू अब दैनिक रूपमा म उपस्थित हुँदैन फेरि। ल उपस्थित साथीहरूले सबैले लाइभलाई सेयर गर्नु, लाइभलाई सेयर गर्नु। तपाईँहरूले निःशुल्क रूपमा यस्तो एउटा चाहिँ फिडब्याक पाउनु भएको छ साथी हो, त्यो कारणले गर्दा तपाईँले कन्जुसाइ नगरिकन लाइभलाई सेयर गर्नुहोस् त। तपाईँहरूको उपस्थिति नै मेरो लागि हौसला हो के, बुझ्नुभयो नि? ल मैले नयाँ नयाँ प्रश्नहरू तपाईँहरूको लागि परीक्षाका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू म लिएर दैनिक रूपमा उपस्थित हुन्छु। त्यसको लागि हजुरले लाइभलाई सेयर गर्नुहोला सबै साथीहरूले है, सबै साथीहरूले। ल ओके, अब के भनेको छ, डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक को हो भनेको छ 10 नम्बरमा। हेर्नुहोस् त, डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक जेम्स वाटसन, फ्रान्सिस क्रिक, माथिका दुवै, माथिका कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। साथीहरूले 10 को सी भन्नुभएको छ, धेरै साथीहरूले 10 को सी भन्नुभएको छ। ल शिक्षा मिसले सी भन्नुभएको छ, त्यसै गरी पार्वती तिरुवाजीले सी भन्नुभएको छ, लोकेन्द्र सरले सी भन्नुभएको छ, आरतीजीले सी भन्नुभएको छ, सी भन्नुभएको छ होइन? ल निमाजीले 10 को सी भन्नुभएको छ। ल ठिकै छ, ल ठिकै छ। हेर्नुहोस् है, डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक को हो भनेर सोधेको छ, तपाईँले सी भन्नुभएको छ होइन? ल पक्कै पनि यो सी माथिका दुवै है त, जेम्स वाटसन र फ्रान्सिस क्रिक है, यो जान्नु होला। ल नेपालमा पहिलो पटक टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भएको हो भनेको छ। 2061 कार्तिक 20, 2061 पौष 20, 2061 फागुन 20, 2061 चैत्र 20। ल कमेन्ट गर्नुहोस्। ल ओके छ। 11 नम्बरको साथीहरूले के भन्नुभएको छ ल भन्नुहोस् त, लेख्नुहोस् त। ल 11को सी भन्दै हुनुहुन्छ। ल निशुजीले सी भन्नुभयो, राई कल्पनाजीले सी भन्नुभयो, अदितजीले सी भन्नुभयो होइन, दिलकुमारीजीले सी भन्नुभयो, सुरक्षा श्रेष्ठजीले सी भन्नुभयो, आशिकाजीले सी भन्नुभयो, ल जिन्दगीको यात्रा बी भन्नुभयो होइन, कुमारीजीले सी भन्नुभयो। ल ल ओके, यता हेर्नुहोस्, नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो भन्दा यो सी नै हो, सी नै हो साथीहरू, तपाईँले भनेको ठिक छ। 2061 साल फागुनको 20 गते, कहाँ भन्दा काठमाडौँ है त, काठमाडौँको ओम हस्पिटलमा है, ओम हस्पिटलमा है, ठिक छ, काठमाडौँको ओम हस्पिटलमा हो, ठिक छ। भने त्यो व्यक्तिको नाम के राखियो त ल भन्नुहोस् त, ओम मणि तामाङ भनेर राखियो है त, ओम मणि तामाङ, ओम मणि भनेर राखियो है त। यो कुरा तपाईँले बुझ्नुहोला, 2061 साल फागुनको 20 गते नै हो। ल संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भन्यो? आइएलयु, आइएलओ, युपियु, आइएमएफ। ल लेख्नुहोस्, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ। ल कमेन्ट गर्नुहोस्, 12 नम्बरको कमेन्ट गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेर ल लेख्नुहोस् त साथीहरू। ल बी भन्नुभएको छ, पक्कै पनि यो भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो है, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, ठिक छ। यो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम सङ्गठन यसको स्थापना सन् 1919मा। यसको स्थापना कहिले भयो भनेर सोध्यो भने सन् 1919मा हैन। कहिले त भन्दा अप्रिल 11मा हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डमा रहेको छ हैन, जेनेभाको स्विजरल्यान्ड, ठिक छ। स्विजरल्यान्ड जेनेभा, स्विजरल्यान्ड जेनेभामा यसको प्रधान कार्यालय रहेको छ भने नेपालले यसको सदस्यता कहिले लियो भन्यो भने 1966 अगस्त 30मा। नेपालले 1966 अगस्त 30मा सदस्यता लिएको है। यो कुरा तपाईहरुले बुझ्नुहोला है, यो कुरा हजुरहरूले बुझ्नुहोला आइएलए को बारेमा। ल, नेपालले सदस्यता हैन कहिले भन्दा 1966मा हो है, अगस्त 30मा। 2007 सम्म आसियान स्वतन्त्र व्यापार क्षेत्र बनाउने घोषणा कुन सम्मेलनमा भयो? दोस्रो, तेस्रो, चौथो, पाँचौँ। ल भन्नुहोस्। ल ओके, चौथो भन्नुभएको छ, चौथो भन्नुभएको छ, सी भन्नुभएको छ धेरै साथीहरूले। यसको आन्सर सी नै हो है त। हालसम्म नेपालले श्रम सम्झौता गरेको देशको सङ्ख्या कति पुगेको छ? ल भन्नुहोस् कति पुगेको छ? ल भन्नुहोस्। समसामयिक पनि हो है साथीहरू, यो समसामयिक पनि हो साथीहरू। हालसम्म देशले नेपालले सम्झौता गरेको देशको सङ्ख्या कति पुगेको छ भनेको छ। 11 मुलुक, 12 मुलुक, 13 मुलुक, 14 मुलुक। ल लेख्नुहोस्, ल लेख्नुहोस् कति पुगेको छ। 14 नम्बरको कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। समसामयिक प्रश्न पनि हो। 13 मुलुक परेको छ हैन। ल ल 13 मुलुक है त। हालको सङ्ख्या कति हो त भन्दा 13 मुलुक हो। ल 13 मुलुक है साथीहरू। सम्झौता नेपालले हालसम्म श्रम सम्झौता गरेका मुलुकहरू जम्मा जम्मी 13वटा भए है। 13औं कुन हो त? ल भन्नुहोस् त, 13औं कुन हो? 13औं कुन हो? साउदी अरब है। 13औं साउदी अरब, साउदी अरब 13 मुलुक है त। यो यसको चाहिँ सी आन्सर। 13 मुलुक, 13औं भनेको साउदी अरब, साउदी अरब 13औं हो। यो कहिले गर्यो यसि त भन्दाखेरि सन् 2026 जनवरी 5मा, सन् 2026 जनवरी 5मा हो है, जनवरी 5मा हो भने नेपाली डेट कहिले हो त भन्दा 2082 माघ 11 गते, 2082 साल माघको 11 गते हो। अन्तिम मुलुक 13औं मुलुक भनेको साउदी अरब, यो जान्नु होला। त्यसो भए सर्वप्रथम कसित गरेको थियो श्रम सम्झौता? सर्वप्रथम गरेको, सर्वप्रथम कतार है त, सर्वप्रथम कतारसँग है, ठिक छ। सर्वप्रथम कसित हो भन्दाखेरि कतारसित। कहिले हो भन्नुहोस् त, कहिले हो त भन्दा सन् 2005मा, सन् 2005मा सर्वप्रथम नेपालले श्रम सम्झौता गरेको थियो भनेर याद गर्नु होला। अन्तिम भनेको साथी हो साउदी अरब हो हैन, साउदी कतार भनेर सम्झिनु होला, साउदी कतार भनेर सम्झिनु होला। अन्तिम भनेको साउदी अरब, माघको 11 गते, त्यो भनेको जनवरी 5 है, यो जान्नु होला, इम्पोर्टेन्ट छ। ल ओके छ। राष्ट्रिय सभा सदस्य 2082 को निर्वाचन कहिले सम्पन्न भएको थियो? यो पनि समसामयिक छ साथीहरू, ल हेर्नुहोस्। राष्ट्रिय सभा सदस्य 2082 को निर्वाचन कहिले सम्पन्न भएको हो भने 2082 माघ 9, माघ 10, माघ 11 हैन, माघ 12। ल भन्नुहोस्, राष्ट्रिय सभा सदस्य 2082 को निर्वाचन कहिले भएको थियो? यो पनि इम्पोर्टेन्ट छ है। ल सी भन्नुभएको छ, ल ठिकै छ। यो 2082 माघको 11 गते नै हो, तपाईहरुले भनेको कुरा ठिक नै छ है। ओके छ। ल ल अब हामी क्वेसन नम्बर 16 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन्? ल हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन् भनेको छ। 10वटा, 11वटा, 12वटा, 13वटा। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, 16 नम्बरको कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन् भन्दा 12वटा छन्। तपाईँहरूले भनेको ठिक छ, 12वटा छन् साथीहरू। कति छन् भन्यो भने 12वटा छन् है।
विक्रम सम्वत 2007 सालभन्दा 7 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता कति थियो भन्यो? 0.2, 0.7, 1.2, 2%। ल लेख्नु त साथीहरू, 2007 सालमा नेपालको साक्षरता कति थियो होला? 17 नम्बरको कमेन्ट गर्नु, 17 नम्बरको कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नु होला 17 नम्बरको। हो, 2% भन्नुभएको छ, 2% भन्नुभएको छ होइन। ल, विक्रम सम्वत 2007 साल ताक नेपालको साक्षरता पक्कै पनि कति थियो साथीहरू? 2% थियो है त। भने 0.7 भनेको कसको थियो त भन्दा महिलाको, महिला साक्षरता प्रतिशत महिला 0.7 भनेपछि पुरुष त कति भयो त? 1.3 भयो, 1.3% पुरुष भयो। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो। शिक्षा मन्त्रालयको स्थापना भयो कहिले त भन्दाखेरि 2007 साल फागुनको 7 गते शिक्षा मन्त्रालयको स्थापना भयो भने त्यति बेला 321वटा प्राथमिक है त, 321वटा प्राथमिक विद्यालय थिए भने एउटा महाविद्यालय थियो, त्यो पनि जान्नु होला है। अनि माध्यमिक कति थिए त? माध्यमिक 11वटा थिए, प्राथमिक 321, माध्यमिक 11 र महाविद्यालय त्यति बेला एउटा मात्रै थियो है। यो कुरा जान्नु होला। महाविद्यालय कति थियो भन्यो भने एउटा थियो, त्यो भनेको त्रिचन्द्र कलेज हो, त्यो भनेको त्रिचन्द्र कलेज हो, साथीहरूले बुझ्नु होला। ल, इम्पोर्टेन्ट कुराहरू भन्दै छु, ख्याल गर्नु है। विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील र कर्मिक स्वरूपलाई बुझाउँछ है, कर्मिक परिवर्तनलाई बुझाउँछ। यो भनाइ कसको? जुडको हो, जेम्स ड्रेभरको हो, जेमी वाटसनको हो, हर्लकको? ल भन्नुहोस्। विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील कर्मिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको? 18 नम्बरको कमेन्ट गर्नुहोस् त। 18को सी भन्नुभएको छ धेरै साथीहरूले। ल, यो चाहिँ हर्लकको है साथीहरू, यो कसको हो भन्दा हर्लकको सी होइन डी हो, 18को डी भन्नु होला साथीले, ठिक छ। ल, यिनले के भने भन्दा विकास भनेको मानिसमा हुने जुन प्राणीमा हुने प्रगतिशील परिवर्तन हो, त्यसको निश्चित त्यो चाहिँ निश्चित लक्ष्यतिर चाहिँ निर्देशित हुन्छ भनेका छन्, ठिक छ। जेम्स ड्रेभरले विकास प्राणीमा हुने प्रगतिशील, प्राणीमा हुने क्या, प्राणीमा हुने प्रगतिशील हो यो है। ल, जेम्स ड्राइभरले के भन्यो भने त विकास भनेको प्राणीमा हुने प्रगतिशील परिवर्तन हो है, प्रगतिशील परिवर्तन हो जुन के हुन्छ भन्नुहोस् त, निश्चित लक्ष्यतर्फ अग्रसर हुन्छ, लक्ष्यतर्फ अग्रसर हुन्छ भनेर विकासको बारेमा भनेका छन् है। विकासको बारेमा परिभाषित गरेका छन्। विकास प्राणीमा हुने प्रगतिशील परिवर्तन हो जुन कुनै निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ, अग्रसर हुन्छ भनेर भनेका छन्, यो बुझ्नुहोला। 19 नम्बरमा एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म कर्मिक रूपमा गरिने अध्ययनलाई के भनिन्छ भनेको छ। ल भन्नुहोस्, एउटै बालक वा एउटै उमेर समूहका, एउटै बालक र एउटै उमेर समूहका बालबालिकालाई लामो समयसम्म कर्मिक रूपमा गरिने अध्ययनलाई के भनिन्छ? लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित विधि, कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस् त छिटो छिटो साथीहरूले। ल ल सबै साथीहरूले लेख्नुहोस् है साथीहरू, कमेन्ट गर्नु होला। यो त मिलाउनुहुन्छ होला नि साथीहरूले। ल ओके छ। लम्बीय विधि भन्नुभएको छ, 19को लम्बीय विधि नै हो, तपाईँहरूले ठिक भन्नुभएको छ होइन, यो लम्बीय विधि नै हो भने यसका प्रवर्तक को हुन् ल भन्नुहोस् त। यसका प्रवर्तक भनेको होइन ए स्टोन है त, ए स्टोन है र विलार्ड कोस्लान है त। यसका प्रवर्तक भनेको ए स्टोन र विलार्ड कोस्लान हुन्।
एउटै बालक वा उमेर समूहका बालबालिकाको लामो समयसम्म गर्ने अध्ययन भनेको के हो त साथीहरू? लम्बीय नै हो। क्षितिजीय भनेको यसलाई खण्डात्मक, खण्डित पनि भन्ने गरिन्छ है, खण्डित अथवा खण्डात्मक पनि भन्ने गरिन्छ, ठिक छ, खण्डात्मक विधि पनि भन्ने गरिन्छ। यसमा के हो त भन्दा विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर, ठिक छ, अध्ययन गर्ने विधि। यो भनेको विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर अध्ययन गर्ने विधि भनेको के हो त? क्षितिजी हो। क्षितिजीका टेम्पलिन है त, टेम्पलिन हुन्, ठिक छ, टेम्पलिन हुन्। यो कुरा बुझ्नु होला। क्षितिजीय विधिका प्रवर्तक को हुन् भनेर पनि सोधेको छ, त्यति बेला तपाईँले टेम्पलिन हुन् भन्नुहोला। कहिले त भन्दा 1967मा, 1967मा यो कुरा जान्नु होला। टेम्पलिन क्षितिजीय विधिका प्रवर्तक टेम्पलिन हुन् है। ल, कुनै पनि प्राणीको व्यवहार वा कार्यलाई निश्चित योजनाबद्ध रूपमा पुनर्बल दिनु, पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? पुनर्बलको जेबी वाटसन होइन, गुलिफोर्ड, अनि त्यसै गरी हल, त्यसै गरी बीएफ स्किनर। ल भन्नुहोस् त साथीहरू। ल पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ। अब यो पुनर्बलसँग सम्बन्धित आयो भने हेर्नै परेन, बीएफ स्किनर है त। पुनर्बलसँग सम्बन्धित आयो भने बीएफ स्किनर, तपाईँहरूले ठिक भन्नुभएको छ, डी भनेका साथीहरूको ठिक छ। ल अब 21मा जाउँ है त। अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन् भनेको छ? जन्मजात र आर्जित, स्वाभाविक र कृत्रिम, माथिका दुवै, कुनै पनि होइन भनेको छ। ल भन्नु त अब्राहम मास्लोका अनुसार। ल जन्मजात र आर्जित हो कि स्वाभाविक र कृत्रिम हो? ल भन्नुहोस् मास्लोका अनुसार। ल ठिक छ, जन्मजात र आर्जित है। मास्लोका अनुसार जन्मजात र आर्जितै हो है। मास्लोका अनुसार जन्मजात र आर्जित हो भने थोम्सनका अनुसार के हो त? थोम्सनका अनुसार प्राकृतिक र अप्राकृतिक, अप्राकृतिक भनेका छन् थोम्सनले है। भने ग्यारेटले के भनेका छन्? ग्यारेटले शारीरिक, सामाजिक र जैविक भनेका छन् है त। जैविक भनेका छन् ग्यारेटले। शारीरिक, सामाजिक र जैविक भन्ने को हुन् त भन्दाखेरि ग्यारेट हुन्, यो जान्नु होला। तलका मध्ये सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? समानता र सामिप्यता, विषयवस्तुको प्रकृति, सामान्यीकरण क्षमता, माथिका सबै। ल लेख्नुहोस् 22 नम्बरको। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त 22 नम्बरको। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व भनेको सामिप्यता र समानता, यो पनि हो। विषयवस्तुको प्रकृति पनि हो है, विषयवस्तुको प्रकृति पनि हो, यो दुइटै भयो। सामान्यीकरणको क्षमता पनि हो, माथिका सबै है त। यो शिक्षण विधि पनि पर्छ यसमा, शिक्षण विधि पनि हो। योभन्दा एक्स्ट्रा शिक्षण विधिले पनि सिकाइको स्थानान्तरणमा प्रभाव पार्छ है त। अनि पृष्ठपोषणले पार्छ, अभ्यासले पार्छ, अरू के हुन् त? पृष्ठपोषण यसले पनि प्रभाव पार्छ, अभ्यासले पनि प्रभाव पार्छ। यिनी तिनवटा अनि 1 2 3 छवटा कुरा बुझ्नु होला। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? लेख्नुहोस्। प्याभलभले कुकुरमाथि, थर्नडाइकले बिरालोमाथि, बीएफ स्किनरले मुसामाथि, कोहलरले बाँदरमाथि। ल भन्नुहोस् त। ल शास्त्रीय सम्बन्धन भनेको प्याभलभले कुकुरमाथि है, थर्नडाइकले बिरालोमाथि गरे। थर्नडाइकले बिरालोमाथि भनेको कुन हो? ल भन्नुहोस्। यो प्रयत्न र भुल, प्रयत्न र भुल। बीएफ स्किनरले मुसा र परेवामाथि भनेको यो क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त है त। कोहलरले बाँदरमाथि होइन, कोहलरले बाँदरमाथि भनेको अन्तर्दृष्टि इन्साइटफुल लर्निङ हो है, अन्तर्दृष्टिको सिकाइ सिद्धान्त हो। यो साथीले जान्नु भएको छ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? प्रत्यक्ष, उत्तेजनापूर्ण, परिचालित अनि जन्मजात। ल लेख्नुहोस् 24को। 24को कमेन्ट गर्नु होला है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। ल 24को बी भन्नुभएको छ, उत्तेजनात्मक पुनर्बल, ठिक छ।
शैक्षिक उद्देश्य नयाँ वर्गीकरणमा विकास कसले गरेका हुन् भनेको छ? बेन्जामिन ब्लुम्सले हैन, मर्जनो कन्नालले, अनि डेमिर आर क्रोथोलले, त्यसै गरी जे सिम्पसन र अनिता ह्यारोले। ल भन्नुहोस् त। ल यो इम्पोर्टेन्ट छ है साथीहरू। बेन्जामिन ब्लुम्सका अनुसार कतिवटा छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ, यो जान्नु होला है। यो बेन्जामिन ब्लुम्सका अनुसार कतिवटा छ भन्ने कुरा जान्नु होला हैन। यो भनेको यो पुरानो जुन बेन्जामिन ब्लुम्सले 1956 मा गरेका अनुसार 6वटा तह छन् है त। कुरा बुझ्नुभयो के के हुन् त भन्दा ज्ञान बोध प्रयोग, ज्ञान बोध प्रयोग हैन, अनि विश्लेषण संश्लेषण र विश्लेषण विश्लेषण संश्लेषण संश्लेषण र मूल्याङ्कन। मूल्याङ्कन यो पुरानो हो है। शैक्षणिक उद्देश्यको वर्गीकरण भनेको 1956 मा गरेका थिए बेन्जामिन ब्लुम्सले हैन। यो कुरा तपाईले बुझ्नुहोला। सबैभन्दा तल्लो कुन हो, माथिल्लो कुन हो भन्छ। सबभन्दा तल्लो भनेको ज्ञान हो, माथिल्लो भनेको मूल्याङ्कन हो है त। नयाँ कसले गरेको भन्यो भने मर्जनोले है त। नयाँ चाहिँ बी नम्बर भनेर जान्नु होला। अब हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार आधारभूत शिक्षा 1-3 मा कतिवटा विषयको व्यवस्था गरिएको छ? 7वटा, 8वटा, 5वटा, 6वटा। ल लेख्नुहोस्, कतिवटा विषय? 6वटा विषय। ल यो साथीहरूलाई थाहा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत 1-3 मा 6वटा विषय छन्। 27 को हेर्नुहोस्, आधारभूत 1-3 को पाठ्यक्रम 76 अनुसार 1-3 को कुल पाठ्यभार 26 मध्ये कतिको मातृभाषा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था छ भनेको छ। ल भन्नुहोस्, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। आधारभूत 1-3 को मध्ये स्थानीय भाषा के है त, कति पाठ्यभारको स्थानीय भाषा र मातृभाषामा समावेश गर्नुपर्ने छ भनेको छ 27 नम्बरमा। ल कमेन्ट गर्नुहोस् त साथी हो। ल यसमा 5वटा विषय हो है, पाँचवटा विषय चाहिँ 5वटा हो है साथीहरू। यो 1-3 मा कतिवटा विषय भन्दाखेरि 5वटा विषय है त, 5वटा विषय हो है साथी हो। विषय चाहिँ 5वटा हो, मैले 6 भने क्यारे। ल हेर्नु त, मैले अर्को को भनेको छु। ल आधारभूत कक्षा 1-3 मा पाठ्यक्रम 2076 अनुसार हैन मातृभाषामा स्थानीय विषय कति समावेश गर्नुपर्ने छ भनेको छ। 3 पाठ्यभार, 4 पाठ्यभार, 5 पाठ्यभार हैन, ल अनि 6 पाठ्यभार। ल भन्नुहोस्। ल एमा मातृभाषामा 1-3 मा कति भन्दा 5 पाठ्यभार भनेर सम्झिने 1-3 मा, ठिक छ, 1-3 मा 5 पाठ्यभार भनेर सम्झिनु होला है त। ल अनि कति कार्यघण्टा भन्दा 160 है त। अरूमा 4 पाठ्यभार, अरूमा 4 पाठ्यभार। 28 को हेर्नुहोस्, वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तत तलका मध्ये कुन पर्दैन? वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत तलका मध्ये कुन पर्दैन? वार्षिक कार्यपात्रो, पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ योजना, शिक्षक निर्देशिका, कुन पर्दैन? लेख्नुहोस् त 28 नम्बरको, 28 को लेख्नुहोस् कुन पर्दैन। ल वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत तलका मध्ये कुन पर्दैन? वार्षिक कार्यपात्रो, पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ योजना, शिक्षक निर्देशिका, कुन पर्दैन होला साथीहरू? ल भन्नु हो, एमा एकाइ योजना पर्दैन है त, अरू पर्छ सबै, एकाइ योजना पर्दैन। शिक्षक केन्द्रित शिक्षण विधिमा कुन कुन विधि पर्छन्? प्रवचन विधि, प्रदर्शन विधि, निगमन विधि, माथिका सबै। ठिक छ, यो त साथीहरूलाई ध्वस्तै छ हैन। भिन्न भिन्न तर समान कठिनाइ स्तरका दुई परीक्षणका साधन निर्माण गरेर उही विद्यार्थीको समूहमाथि लगातार केही समयको अन्तरालमा परीक्षण गर्दा प्राप्त हुने अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाएर विश्वसनीयता गणना गर्ने विधि कुन हो भनेको छ। ल लेख्नु त, लेख्नु त कुन हो? परीक्षण, पुनः परीक्षण, समानान्तर प्रारूप, अर्ध विभाजन, कुड रिचर्डसन। ल लेख्नुहोस्, ल लेख्नु होला, ल लेख्नु होला साथीहरूले। समान भन्दा बित्तिकै समानान्तर है त, समान कठिनाइ स्तर भन्दा बित्तिकै समानान्तर प्रारूप विधि, समानान्तर प्रारूप विधि भनेर भन्ने, समान कठिनाइ स्तर भन्दा बित्तिकै समानान्तर प्रारूप भन्ने बी आन्सर है। तलका मध्ये परीक्षणका साधनमा कुन पर्दैन? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, श्रेणी मापन। ल भन्नुहोस् त, परीक्षणका साधनमा कुन पर्दैन भनेको छ।
लिखित पर्छ, मौखिक पर्छ, प्रयोगात्मक पर्छ, श्रेणीमापन पर्दैन परीक्षणका साधनमा है त। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षलाई तालमेल मिलाएर कक्षा कोठालाई बाल मैत्री बनाउने, सिकारु मैत्री बनाउने, सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ भनेको छ। विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सजावट, कक्षा कोठा सजावट। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला। ल यसको कक्षा कोठा व्यवस्थापन है त, यसको कक्षा कोठा व्यवस्थापन भनिन्छ, कक्षा कोठा व्यवस्थापन भनिन्छ। प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो त? प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो ल भन्नुहोस्। प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन भनेको छ। प्राथमिक तहमा ल भन्नु त, प्राथमिक तहमा सबैभन्दा बढी हुने भनेको के हो त भन्दा कक्षा शिक्षण हो। बहुकक्षा शिक्षण भनेको के हो त साथीहरू भन्नुहोस् त? धेरै कक्षाका विद्यार्थीलाई एकै ठाउँ राख्ने, जहाँ विद्यार्थी सङ्ख्या कम र शिक्षक सङ्ख्या कम भएको अवस्थामा गरिन्छ है। विषय शिक्षण भनेको शिक्षकले प्रत्येक पिरियड फरक फरक पिरियड फरक फरक कक्षामा गएर पढाउने, त्यो भनेको विषय शिक्षण हो। तलका मध्ये कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन कुन हो ल लेख्नुहोस्। कार्यमूलक अनुसन्धानसँग नमिल्ने कुन हो भनेको छ। त्यो भनेको कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र गर्ने हो, ठिक छ। तत्कालीन समस्या समाधानमा केन्द्रित हुन्छ, ठिक छ। व्यावहारिक र स्वप्रतिबिम्बित हुन्छ, ठिक छ। निर्देशन दिने हुन्न, यही मिल्दैन, डी नम्बर मिल्दैन। शिक्षक तालिममा प्रमाणपत्रलाई लेखाजोखा गरिन्छ भने पेसागत विकासमा पेसागत विकासको डटडटलाई लेखाजोखा गरिन्छ, आधारलाई, नतिजालाई, प्रक्रियालाई, माध्यमलाई। ल भन्नु, पेसागत विकासको केलाई लेखाजोखा गरिन्छ ल भन्नुहोस्? प्रक्रियालाई। साथीहरूले प्रक्रियालाई भन्नु होला है। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ ल लेख्नुहोस् त साथीहरू, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ लेख्नुहोस्। कम्प्युटरका पिता 36 नम्बरमा भन्नुहोस्, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? ल चार्ल्स ब्याबेज है त, ए नम्बरको चार्ल्स ब्याबेज, ठिक छ। एलान टर्निङ भनेको छ, त्यो कसलाई के भनेर चिनिन्छ भन्दा आधुनिक कम्प्युटर विज्ञानका पिता है त। यिनी कम्प्युटरका पिता, यिनी कम्प्युटरका पिता भए, आन्सर यो भयो। यिनी आधुनिक कम्प्युटर विज्ञानका पिता भनेर एलानलाई चिनिन्छ, यो बुझ्नुहोला है त। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिकाले कतिवटा उद्देश्य राखेको छ भनेको छ? 3वटा, 4वटा, 5वटा, 6वटा भनेको छ। ल यसको कमेन्ट गर्नुहोला। 37 नम्बरको ए है, ए 3वटा। कम्प्युटरका अङ्गमध्ये तलका मध्ये कुन कुन हुन्? कम्प्युटरका अङ्गहरू कुन कुन हुन् ल भन्नुहोस्। कम्प्युटरका पार्ट्सहरू के हुन्? इनपुट है त, input, output, processor, all of the above भनेको छ। अल अफ the above भनेको छ, यिनी तिनटै हुन् है त, all of the above answer. विभिन्न उपकरणको माध्यमको प्रयोग गरी धम्काउने कार्यलाई के भनिन्छ हैन? डिफेमेसन, साइबर स्टालिङ अनि रेन्समवेयर अट्याक अनि साइबर बुलिङ। ल भन्नुहोस्। ल यसलाई साइबर स्टाल्किङ भनिन्छ है। बी नम्बर आन्सर, साथीहरूले बी भनेका साथीहरूको ठिक छ। 40मा हेर्नुहोस्, नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण गर्न कहिलेदेखि थालियो भनेको छ। 22, 28, 32, 36। ल विक्रम सम्वत 2028 है। राज्य शक्तिको बाँडफाँड अन्तर्गत अनुसूची 5मा कुन विषयको व्यवस्था गरिएको छ भन्यो। अनुसूची राज्यको संरचना, स्थानीय तहको अधिकार, प्रदेशको अधिकार, सङ्घको अधिकार। ल भन्नु त अनुसूची 5मा के छ? अनुसूची 5मा, ल अनुसूची 5मा सङ्घको अधिकार छ है त। अनुसूची 5मा सङ्घको अधिकार छ है। प्रदेश र सङ्घको साझा अधिकार अनुसूची 7मा छ है त। यो 7मा छ साझा भने स्थानीय तहको अधिकार होइन, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार भनेर 8मा छ। स्थानीयको अधिकार भनेको कतिमा छ त भन्नुहोस् त? यो स्थानीयको अधिकार भनेको अनुसूची 8मा छ भने सङ्घ प्रदेश र स्थानीयको गरेर तिनटैको अधिकार अनुसूची 9मा छ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार। ठिक छ। विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने, मान्यता समकक्षता प्रमाणीकरण सम्बन्धी काम कसको हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा पाठ्यक्रम विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, राष्ट्रिय परीक्षा बोर्डको। ल लेख्नुहोस्, ल लेख्नु होला कसको हो। ल बी भन्नुभएको छ साथीहरूले, ओके छ है त। यो विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने, मान्यता र समकक्षता तथा प्रमाणीकरण सम्बन्धी काम गर्ने अधिकार जस्तो त्यसको कार्य चाहिँ कसको त भन्यो भने पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। त्यो काम पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। इम्पोर्टेन्ट छ, हेर्नु है। ल पाठ्यक्रम विकास केन्द्रले साथीहरू, यो पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भनेर छ 43मा। नेपाल सरकारले होइन, नेपाल सरकारले कस्तो क्षेत्रमा, हिमाली क्षेत्रमा, विकट क्षेत्रमा, दुर्गम पहाडी क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, लेख्नु त कस्तो क्षेत्रमा भनेको छ साथीहरू? ल नेपाल सरकारले विकट हिमाली क्षेत्रमा है त साथीहरू, ठिक छ। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा भनेर बुझ्नु होला है, विकट हिमाली क्षेत्रमा, ठिक छ। कस्तोमा भन्दा विकट हिमाली क्षेत्रमा भनेर बुझ्नु होला। ल अब हेर्नुहोस्, शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि कार्य सम्पादन बापत कति अङ्क दिइन्छ है त? शिक्षकको बढुवाका लागि ल भन्नु त, 10 अङ्क, 15 अङ्क, 20 अङ्क, 35 अङ्क। ल लेख्नुहोस् त यसको बारेमा साथीहरूलाई, ल कमेन्ट गर्नुहोस् त। ल कार्य सम्पादनको लागि, कार्य सम्पादन है त, कार्य सम्पादन बापत कति हो? कार्य सम्पादन बापत 35 अङ्क हो है, कार्य सम्पादन बापत 35 अङ्क हो। र अर्को 35 भनेको नोकरीको ज्येष्ठता, यो भनेको अर्को फेरि नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता, ज्येष्ठता बापत पनि कति हो त भन्दा 35 हो है। ल 35 अङ्क है त, नोकरीको ज्येष्ठता बापत पनि कति हो? 35 हो, जान्नु होला, यो इम्पोर्टेन्ट छ साथीहरू बढुवा सम्बन्धी, ठिक छ। 10 अङ्क के हो त भन्दा तालिम बापत, तालिम बापत चाहिँ कति हो भन्दा 10 हो भने, अनि के अरे योग्यता है त, योग्यता बापत 20, 20 अङ्क भनेको योग्यता, शैक्षिक योग्यता बापत 20 हो, योग्यता बापत 20, तालिम बापत 10। निम्नलिखित मध्ये नमिल्ने कुन हो है त? वल्फ, ज्याकल, फक्स, डियर। ल भन्नु त साथीहरू, यसमध्ये नमिल्ने कुन हो? ल यो भनेको ब्वाँसो है त, यो भनेको सियार है त, फक्स भनेको स्याल है त। अब यिनी सबै के हुन्? अनि अर्को यो डियर भनेको हरिण, हेर्नुहोस् त सबै मांसाहारी हुन्, यो हरिण चाहिँ शाकाहारी हो, त्यो भएर यही मिल्दैन, डी मिल्दैन। कुन चाहिँ रिलेटेड छ भनेको छ, डिफ्रेन्टली रिलेटेड छ भनेको छ। काउ बस्ने ठाउँलाई सेड भनिन्छ, पिग बस्नेलाई स्टाई भनिन्छ, हर्सको बस्ने ठाउँलाई स्टेबल भनिन्छ भने मेनको बस्ने ठाउँ त होम अथवा हाउस हो नि, सप होइन, मान्छे पसलामा बस्ने होइन, होइन, यिनीहरूको बस्ने घर भए जस्तै मान्छेको चाहिँ घर हो, त्यो कारणले गर्दाखेरि यो मिल्दैन है, डी नम्बर मिल्दैन, मेन सपवाला मिल्दैन, बस्ने ठाउँवाला रिलेसन दिएको छ त्यहाँ, ठिक छ। अगाडि जाउँ। फाइन्ड the missing number भन्यो 5 25 7 9 19, 5 25 7 9 19 भनेको छ। ल हेर्नु त, यहाँ हेर्नु होला, 5 भयो, 5 पछि कति आउँछ? 7 आउँछ, 7 पछि 9 आउँछ, ठिक छ, 9 पछि चाहिएन। यहाँ 25, 25 यहाँ 2ले बढो, प्लस 2 प्लस 2 भयो। अब 25 छ, वार्ड छ, 19 छ भनेपछि ल यहाँ 25 छ, 25 छ, त्यसपछि वार्ड छ होइन, त्यसपछि 19 छ। ल यो 3 3 होला घटेको, हेर्नुहोस् त, 25मा 3 घटाउँदा, 25मा 3 घटाउँदा 22 भयो, 22मा 3 घटाउँदा 19 हुन्छ, ठिक छ।
त्यही भएर के भयो त 22 भयो। हेर्नुहोस् त, यता +2 +2 +2 भयो, यहाँ -3 -3 -3 हुँदै गयो है। फाइन्ड the missing number भन्यो 0 7 26 what भन्यो। ल भन्नुहोस् मिसिङ नम्बर के हुन्छ? यो 1 किप माइनस 1 होला है, यो 2 किप माइनस 1 होला, यो 3 किप माइनस 1। हेर्नुहोस् त, 1 किप माइनस 1 भनेको 1 माइनस 1 0, 2 को किप 8 भयो, 8 माइनस 1 7 मिल्या छ, 3 किप भनेको 27 माइनस 1 26, अब 4 किप माइनस 1, 4 किप माइनस 1 64 माइनस 1 भनेको 63, यसको आन्सर बी, यसको आन्सर बी है, 64, यसको आन्सर बी। 1 किप माइनस 1, 2 किप माइनस 1, 3 किप माइनस 1, 4 किप माइनस 1 है त। अब हेर्नुहोस् 50 नम्बरमा, अहिले रामको उमेर 12 वर्ष छ, श्यामको उमेर 18 वर्ष छ है। 3 वर्षपछि राम र श्यामको उमेरको अनुपात कति हुन्छ? 4 5 3 4 5 7 2 3। ल लेख्नु त साथी हो, ल लेख्नु सबै साथीहरूले। ल 5 7 भन्नुभएको छ, हेरौँ है त। हेर्नुहोस् अहिले 12 छ अरे, अहिले 12 छ अनि यो 18 छ। 3 वर्षपछि 3 जोड्यो, 3 वर्षपछि 3 जोड्यो। ल भन्नु, 12 3 15 21, 3ले काट्यो 3 पञ्चे 15, 3 7 21, 5:7, 5:7 है साथी हो, 5:7। ल ल साथीहरू क्लियर छ साथीहरूलाई? के छ साथीहरूलाई, कस्तो लाग्दैछ, कस्तो लाग्यो? ल लेख्नुहोस् त साथीहरू, कस्तो मान्नुभयो फिडब्याक, अनि तपाईँलाई सहयोग भयो कि भएन त्यो कुरा पनि लेख्नु होला, अनि कति आयो भन्ने कुरा पनि लेख्दै गर्नु होला है त। र साथीहरूले अब यहाँ क्लासहरू, अनलाइन क्लासहरू धमाधम भइरहेको छ, साथीहरूले समयमै भर्ना भएर आफ्नो सिट सुरक्षित राख्ने, अब आउने परीक्षामा पास हुने तरिकाले गर्नुहोला है, अब आउने परीक्षामा पास हुने तरिकाले गर्नुहोला हैन। ल अब तपाईँहरूलाई प्रथम पत्रतर्फ हैन, अब शिक्षातर्फ पदमराज गुरु हुनुहुन्छ, म छु हैन, आइक्यूतर्फ कुमार सर हुनुहुन्छ, अनि जिकेमा सबिन सर हुनुहुन्छ, श्रजन पौंडेल सर हुनुहुन्छ आइसिटीमा हैन। यो प्रथम पत्रको पनि भइरहेछ, साथीहरूले ध्यान दिनुहोला। द्वितीय पत्रको पनि भएको छ, त्यो भएर सबै साथीहरूले भर्नाका लागि सम्पर्क गर्नुहोला भन्दै अहिलेसम्म सक्रिय सहभागिताको लागि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। भोलि फेरि निर्धारित समयमा हामी उपस्थित हुने नै छौँ। जय होस् साथीहरू, thank you.